साथीहरू, फेपुला टासिदेले, welcome to my moon vlog. आज चाहिँ बिहानै भन्दा 9 बज्यो, बिहानै भिडियो सुरु गर्दैछु। आज चाहिँ म के गर्छु भन्दा चाहिँ घरको काम गर्छु। कति खाएको मात्रै देखाउनु होइन, यसो घरहरू पनि चटकचिटिक्क पारेको देखाउन भनेर चाहिँ आज चाहिँ मैले घरहरू सनाकसिनिक्क पार्नेवाला छु। त्यही भएर म देखाउँछु है त, के के गर्छु भन्दाखेरि चाहिँ म देखाउँछु। चाहिँ यो दराजको सामानहरू म सबै निकाले, आधै निकालिसकेको छु। यहाँ हेर्नुहोस्, मेरो भद्रगोल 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 यहाँ यति थुपारेको छु, भद्रगोल छ। म यसलाई चाहिँ चटकचिटिक्क पार्छु है त आज। के गरेको बेबी, के गरेको? यहाँ उसले चाहिँ अहिले यहाँ मिठाई माग्दैछ, मिठाई छैन भनेकै यहाँ मलाई यहाँ अल्झाइरहेको छ काम गर्नु नदिएर। बिस्कुट खाऊ भन्दा पनि होइन, चिप्स खाऊ भन्दा पनि होइन, के खाने? मिठी छैन हौ, यो चिप्स खाऊ न अहिले। छोड न, म यहाँ काम गर्छु ल बेबी, नअल्झाउ ल बाबा, कति धेरै काम छ मेरो ल। लु जाऊ है छोरी, उता जाऊ ल। म चाहिँ यो माथि माथिको नि भेट्दिनँ नि त गाइस, अनि चेयरमा चढेर चाहिँ निकाल्दैछु सबै कुराहरू। कहाँ राख्नु हौ, राख्ने ठाउँ पनि छैन, त्यति धेरै सामान छ हौ घरमा नि, के गर्नु र, त्यति धेरै। म अहिले यहाँको भद्रगोल म तपाईँहरूलाई देखाउँछु ल, यति धेरै छ नि सामान। पुरै छोडिदिउँ। कुरै छोडिदिउँ, त्यति धेरै छ। भद्रगोल भद्रगोल छ है मेरो घर चाहिँ, भद्रगोल यति धेरै सफा गर्दैछु होइन। यहाँ सेल्फी स्टोर पनि रहेछ, यहाँको चाहिँ पर्दैन त्यति, यहाँको र यहाँ अरू चाहिँ म अब स्प्रे लाएर यस्तो पुस्नेवाला छु ल गाइस। पुस्नु त पऱ्यो नि, स्प्रे लगाएर मजाले सफा गर्नु पऱ्यो होइन, यसरी मजाले सफा गर्नु पऱ्यो। यहाँ र यहाँको चाहिँ मैले अघि मैला झारिसकेको थिएँ कि, त्यही भएर स्प्रे लगाएको। यहाँ मुनिको चाहिँ खोइ हो, मेरो टिस्यु पेपर पनि कहाँ कहाँ पुग्छ। टिस्यु पेपर ल्याएर चाहिँ यहाँको मैला भएको चाहिँ यसरी निकाल्नुपर्छ क्या, अनि स्प्रे लगाउनुपर्छ, चमक्कै जान्छ। त्यही छ हौ, सामानै धेरै के आम्मामामा। नानीहरू भएको घरमा नि आम्मामामा, झन् नानीको खेलाउने खानेकुरा यति धेरै हुँदैन नि, कति धेरै हुन्छ हुन्छ। त्यो त नानीहरू भएको घरमा हुनेहरूलाई मात्रै थाहा हुन्छ नानीको सामान कति हुन्छ भनेर। बजार लग्यो भने केटाकेटीलाई आमामामा त्यो पनि लाने यो पनि लाने, देखेको जति सबै लाने भन्छ, किन्दैन भने रुएरै सक्छ। मान्छेको छेउमा कता रुवाउनु केटाकेटी, अनि किनिदियो, किनेर ल्याएपछि घरभरि सामान यति हुँदैन। बस यस्तै छ है मेरो चाहिँ, तपाईँहरूको चाहिँ कस्तो छ? मेरो हालत यस्तै छ है, सबै सफा गर्नु पर्यो। सफा गरेपछि ल सफा गर्दैछु है गाइस। म चाहिँ यहाँ माथि माथि सफा गरिसकेँ, अनि यहाँ मुनि अब सफा गर्दैछु। यहाँ हेर्नु नि, यस्तो छ नि, सफा त गर्नु पऱ्यो नि। सफा गरेर सनक्क पारेर स्प्रे लगाएर सफा गरेको। यो यसले पनि मजाले पुछ्नुपर्छ कि दामी हुन्छ। यो पनि पुछ्नुपर्छ, कालोहरू लागेको यसले सबै जान्छ क्या मजाले। अनि त्यही भएर कस्तो मजाले जान्छ नि यसले। यसरी सफा गर्नुपर्छ। तपाईँहरू कसरी गर्नुहुन्छ सफा? यसरी पहिला स्प्रे लगाउँछु, स्प्रेले पुसिसकेर अनि त्यहाँदेखि यो वाइप्सले पुस्छु, मजाले सनक्क हुन्छ। स्प्रेको छिर्का बस्दैन क्या यस्तो गऱ्यो भने चाहिँ। मलाई चाहिँ त्यस्तो लाग्छ है, तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ थाहा छैन होइन, मलाई चाहिँ यस्तो लाग्छ। म यसरी एकचोटि यहाँको भद्रगोल एक राउन्ड देखाइदिन्छु, अनि सफा गरिसकेर भेट्छु हस्। मेरो भद्रगोल यस्तो छ गाइस, यस्तो छ, यति धेरै छ, यी कुरै छोडिदिउँ, यत्रो भद्रगोल छ। म अब यसलाई सबै मेन्टेन गरिसकेर भेट्छु है त साथीहरू। किप वाचिङ गाइस। म यो सबै सनक सुनिक पारेर चाहिँ म तपाईँहरूसँग भेट्नेछु। किप वाचिङ गाइस। यहाँ घर सफा गरिसकेको छैन, अल्झाउनु आएको आएकै। के खाने रे? के खाने? के खाने? लु देखाउन, यहाँ छ तिम्रो खाने। के खाने? क्यान्डल? खोइ क्यान्डल सक्यो, सक्यो त क्यान्डल। यो चिप्स खाने? चिप्स। क्यान्डलै छैन, कहाँको क्यान्डल दिनु नभएको चाहिँ। यो चिप्सहरू खाऊ न। ए यो मिठी खाने, यो मिठी। जाऊ लु, जाऊ लु, जाऊ लु, जाऊ लु, जाऊ। हो यो मिठी बोकेर यो मिठाई दिएको गयो, अब खुसी भएर गयो। खालि क्यान्डल माग्छ, खालि क्यान्डल माग्छ, कहाँको क्यान्डल दिनु? यहाँनिर काम गर्दा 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 हत्तु भइसक्यो। अल्झाएको अल्झाएकै, छोरीले अल्झाएको अल्झाएकै गर्छ हौ गाइस। गाइस, म चाहिँ चुलो सफा गर्दैछु, स्प्रे लगाउँदैछु। यो चाहिँ हाम्रो घरभित्रको चुलो हो। म सधैँ चाहिँ नि बाहिर पकाउँछु क्या। यहाँनिर चाहिँ बिहानै चियाहरू पकाउँछ, खाजाहरू पकाउँछु। नानीहरूलाई खाजा दिनुपर्छ बिहानै उठेर। अनि त्यहाँदेखि खाजा, चिया, नास्ता खानुको लागि चाहिँ यहाँ भित्र पकाउँछु। कहिलेकाहीँ चटपटेको सामानहरू खाँदा, पानीपुरी खाँदा, बाहिर धेरै जाडो भयो भने चाहिँ म भित्र पकाउँछु, नभए त त्यति साह्रो म भित्र पकाउँदिनँ। सब्जीहरू प्रायः म बाहिरै पकाउँछु। अनि यहाँ बिहान खाजा बनाएर खाएर हल्का मैला भएको थियो कि, अनि त्यही भएर सफा गर्दैछु। आमामामा, 1 घन्टा 1.5 घन्टा भयो होला मैले यहाँनिर सफा गर्नु थालेको। किचन दरेजहरू सबै सनाक सिनिक पारेको छु। अहिले म देखाउँछु ल तपाईँहरूलाई। मजाले सफा गरेर देखाउँछु। यस्तो छ है मेरो सफा गर्ने तरिका, यस्तै छ। घरको काम केही देख्दैन कि, तर गर्दै जाँदाखेरि कहिले सकिँदैन हौ। बिहानदेखि बेलुकैसम्म गर्दा पनि सकिँदैन क्या। देख्नु चाहिँ केही देख्दैन, फेरि घरको काम सफा गरेर पनि फेरि सकिँदैन। म चाहिँ यो स्प्रेले नि सट्ट पुछेर नि, यो अहिले पनि पुछेन भने मेरो त चित्तै बुझ्दैन हौ, बानी भएर होला हौ। यसले पनि पुछेन भने चाहिँ नि मलाई त चित्तै बुझ्दैन हौ, खोइ किन हौ किन हौ।
पुस्नै पर्छ। मजाले सनक्कै पारेर। यस्तै छ मेरो पाला भनेर जस्तो। भयो क्या। चुलो पनि सफा गरिसकेँ। अब भुइँ मजाले पुस्नु छ अनि यहाँनिर धारा साइडको सफा गर्नु छ। दामी देख्यो, दामी देख्यो। चुलो पनि सफा गरिसकेँ मैले, चुलो सफा गरिसकेँ। यस्तो दामी देखेको छ मेरो चुलो। यहाँ हेर्नुहोस्, म देखाउँछु ल मैले के के सफा गरेँ 1-1.5 घन्टामा। अघि कत्रो भद्रगोल थियो, अहिले हेर्नु है यहाँनिर म गर्छु गर्छु, तर यतापट्टिको साइड चाहिँ मैले सफा गरेको छुइनँ। यहाँनिर चाहिँ यस्तो छ। अघि कस्तो थियो गाइस, अहिले भन्नुहोस् त, अहिले कस्तो भयो? म सबै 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 सफा गरेर, यो चाहिँ घरमा खानेकुरा हो, देखि दालदेखि लिएर पिठो चिनी हरेक छ, तिते नेपालबाट ल्याएको तिते होइन। यहाँनिर चाहिँ सबै मेरो चटपटेमा खाने सामानहरू छ, चटपटे पानीपुरी है। यहाँनिर चाहिँ केटाकेटीहरूले खाने छ, यहाँ पनि केटाकेटीले खाने छ। यहाँ चाहिँ एउटा मुरई मात्र अटेन कि मेरो, यहाँनिर यस्तो रास भयो नि त, त्यही भएर यहाँ राखेको मुरई चाहिँ। अरू सबै यहाँनिर चिप्सहरू प्याकेट प्याकेट हुन्छ, बट्टाको चिप्सहरू चाहिँ सकेको छ अहिले चाहिँ नानीको, नभए त नानीको खानेकुरा कति हुन्छ हुन्छ मेरोमा सकेको छ। हेर्नुहोस् अघि कति भिड थियो, अहिले कति खाली छ। सबै सफा गरेर चिटिक्कै पारेको छु। यतापट्टिको साइड र यतापट्टिको साइड सफा गरेँ। अब यतापट्टिको भद्रगोल सफा गर्नु छ ल गाइस, म यो सफा गरिसकेर भेट्छु हस्। नानीहरूले खान्छ। मेरो चाहिँ ओरेन्ज लभर हो सबैजना घरमा। सनक्क पार्छ। अब चाहिँ मेरो पालो छ डाइनिङ टेबलको। बिबियानाले म्याम खाइसकेछ। आइप्याड अफ गरिदिनु पर्यो, आइप्याड राखिदिनु पर्यो। मोबाइलहरू छ डाइनिङ टेबलमा, सफा गर्नु पर्यो। यसले गर्नु पर्यो डाइनिङ टेबल चाहिँ। त्यो मैला छैन कि अहिले नानीले भात खाएर मैला पारेको मात्रै हो कि मैला छैन। मैला छैन, साह्रो मैला छैन। नानीले भात खाएर यहाँ जुठो चाहिँ छ बरु। अब डाइनिङ टेबल सफा गरिसकेर यो सोफा सफा गर्छु, अनि त्यस पछाडि मप लगाउँछु, अनि मेरो काम सकिन्छ। आजको मेरो काम सकिन्छ त्यहाँदेखि। ल भातको सिटामा छ क्या एउटा दुइटा, बिबियानाले माम खाएर अहिले। यस्तो छ है मेरो लाइफ, मेरो जिन्दगी भन्नु कि मेरो के भन्नु, यस्तै छ हाम्रो लाइफ। घरमा बस्नु, घर चिनी पार्यो, पकायो, खायो, डुल्ने टाइममा डुल्यो, साथीभाइ भेट्ने टाइममा साथीभाइ भेट्यो। यस्तै छ है मेरो जिन्दगी चाहिँ, यस्तै छ गाइस, यस्तै छ मेरो जिन्दगी चाहिँ। यहाँको एउटा चेयर चाहिँ बाहिर लगेको क्या हौ, छैन। यस्तै छ। अब चाहिँ म मेरो चाहिँ यस्तो छ सिटिङ रुम। तपाईँहरूको चाहिँ नानीहरूले सोफाको यस्तो हुन्छ नि, यस्तो चाहिँ यसरी को कसले राख्छ? यहाँ हेर्नु नि, मेरो छोरीको काम हो यो। चिप्स खाएर त्यहाँ छ, यहाँ अलिकति खेलाउनु छ, यहाँ अलिकति छ। ए उसको त जहाँ पायो त्यही हुन्छ हौ। मेरो चाहिँ यस्तो छ है, टिपिदियो भने यति रिसाउँदैन, टिपेर एक ठाउँ राखिदिनुपर्छ कि कति धेरै रिसाउँछ रिसाउँछ, छुनै दिँदैन उसको हो। यहाँ चाहिँ यस्तो गर्छ मेरो चाहिँ केटीले। अहिले चाहिँ बाहिर ट्याम्पोलिन खेल्नु गएको छ। अब ऊ गएको बेलामा चाहिँ म यहाँ सट्ट सफा गरिहाल्छु। फेरि अहिले आउँछ होइन, बाताङ बुतुङ बनाउँछ, यसरी नै राख्छ। राख्नु चाहिँ जति नै मिलाए पनि राखाइ चाहिँ यस्तै हो मेरो चाहिँ सोफाको। कहिले यहाँ भुइँभरि बनाइदिन्छ, लहरै राख्छ, यस्तो गर्छ है मेरो चाहिँ केटीले। कहिले त मान्छ, कहिले त डाइनिङ टेबलमै मजाले बसेर खान्छ, कहिले चाहिँ खेलाउने कुराहरू उसलाई खेल्नु मन लागेको बेला चाहिँ सबै यहीँ ल्याइदिन्छ क्या, त्यही भएर मैला बनाउँछ। म चाहिँ सोफा सफा गरिसकेर भेट्छु है गाइस। मैले चाहिँ सनक सिनिक पारेँ, हेर्नु मेरो सोफा पनि एकदम चिटिक्क भएको छ। यो चाहिँ नि गाइस बर्थडे हुँदी के के हुँदाखेरि यहाँनिर चाहिँ नि यो चाहिँ डेक हो क्या, मोबाइलमा जोडेर होइन यहाँ गाना बजाउनु सबै मिल्छ क्या यहाँनिर चाहिँ। यो त्यस्तो खालको सोफा। यहाँको चाहिँ नानीले खोइ कता पुऱ्यायो पुऱ्यायो, दुलो मात्रै छ दुइटा। अनि चिटिक्क भएको छ मेरो आजको काम। अब मप लाउने यति राम्रो बनाएर राखेको छु होइन, चिटिक्क पारेर। आमामामा कति घन्टा भइसक्यो मैले सफा गरेको। किचनहरू पनि सडक्क पारेर राखेको छु। यस्तो छ है मेरो चाहिँ सोफा, सिटिङ रुम भनौँ न। सिटिङ रुम यता छ, अनि यता चाहिँ किचन छ। यो चाहिँ घरभित्रको किचन हो, बाहिरको किचन बाहिरै छ हो। अब म मफ लगाउँछु। मफ लगाउनुको लागि चाहिँ तातो पानी तताउनु पर्छ हो। मप गर्ने बेला भेटौँ ल गाइस, किप वाचिङ। गाइस मैले चाहिँ मप लाउनुको लागि यहाँ रेडी बनाउँदैछु। मप गर्ने, मप सफा गर्ने, घर सफा गर्ने हो। अनि त्यस पछाडि म चाहिँ तातो पानीले गर्छु। तातो पानी लगाएर तपाईँहरू चाहिँ कसरी गर्नुहुन्छ? तातो पानी तताउने, लगाउने, केमिकल लगाउने। अनि त्यहाँदेखि यस्तो छ मेरो चाहिँ, देख्दैन होला बकेट, यस्तो छ बकेट। मप त गर्नु पर्यो, मप लाउनु पर्यो। आज घाम फेरि कस्तो मजाले लागिरहेको छ कि मप लगाउने किचनबाटै सुरु गर्नुपर्छ होला हौ मप लगाउनु पनि। चप्ली त खतरा लगाएको रहेछ त हौ मैले त गाइस, चप्ली त अहिले पो देख्दैछु त हौ। आयो म चप्ली देखाउँछु ल मऱ्यो हौ सरमले, अहिले पो देख्दैछु त हौ गाइस चप्ली त। भुटान र अमेरिका लगाइरहेको रहेछु म त। म त घरमा बस्दा यस्तै हुन्छ क्या, जुन चप्ली भेट्छ त्यही लगाइरहेको हुन्छ कि। अहिले पो देखेर अस्ति बजार जाँदा पनि यस्तै भएको थियो क्या, कस्तो सरम लागेको बजारमा सपिङ गर्नु गएको, अमेरिकन र भुटान लगाएछ हौ चप्ली पनि, सरमै मर्दो भएको। मेरो चाहिँ क्यामेरा देखाउने मान्छे छैन, यहाँ आफै क्यामेरा उयो गऱ्यो, अडायो होइन, अनि त्यहाँदेखि सफा गऱ्यो। त्यही भएर म त किचनबाटै सुरु गरिदिएको। यहाँ मजाले घाम लागिरहेको छ कि किचनको साइडमा, छिट्टो सुक्छ भनेर। नभए फेरि जाडोमा नि मप लगायो भने सुक्दैन कि, अनि च्याप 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 हुन्छ, सिक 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 लाग्छ क्या मलाई चाहिँ। त्यो भएर यस्तो छ मेरो घरको मैला, यस्तै छ गाइस। मप त लाउनु पऱ्यो नि त होइन। अब यही हो मेरो लास्ट काम भनेको मप गर्ने, अनि त्यहाँदेखि बाहिर घाममा गएर एकछिन बिसाउने। मैले चाहिँ बिहानै उठेर खाजा खाइसकेको, त्यही भएर बिहानै उठेर खाजा साजा बनाएर नानी स्कुल पुऱ्याएर अनि त्यहाँदेखि आफूले पनि खाजा खाएर बिहानलाई पनि दिएर। गाइस, हाम्रो चाहिँ स्पेस यस्तो छ नि त घरको। अनि यो झन्डै भित्तामा गएन त मेरो त। यता यसरी यस्तो गर्नुपर्छ गाइस। मेरो चप्ली देखेर चाहिँ नहाँसिदिनु ल, म चाहिँ घरमा बस्दा यस्तै हो क्या। कहाँ कहाँ पुग्छ पुग्छ, कहिले नानीले लगेर बाहिर राखिदिन्छ अनि भेट्दैन हौ, खोज्दा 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 भेट्दैन। यसरी म गर्छु म चाहिँ। मेरो चाहिँ क्यामेरा देखाइदिने मान्छे छैन, त्यही भएर यस्तै हो गाइस। एउटा हातले क्यामेरा समायो, अर्को हातले मप लायो होइन। यसो गर्दा त राम्ररी मप लाग्दैन होला गाइस। म सफा गरिसकेर देखाउँछु ल। अहिले क्यामेरा अड्याउनु ठाउँ भइहालेछ भने चाहिँ म गरेको देखाउँछु, नभए सफा गरिसकेर देखाउँछु। एक हातले त सफा नहुने रहेछ थाहा भयो मलाई, त्यही भएर किप वाचिङ गाइस। मैले चाहिँ यसरी सफा गर्दैछु गाइस। यस्तो गरेर मार्नुपर्छ, अनि त्यहाँदेखि यसरी निकाल्नुपर्छ। यस्तो गरेर चाहिँ मजाले माड्यो भने चाहिँ मैला टनक्कै जान्छ नि त, नभए त अलिअलि माड्यो भने त मैलै जाँदैन नि हौ, गाह्रो छ त, मैला जाँदैन। यसरी सफा गर्नुपर्छ। फेरि केटाकेटी भएको घर छ कि हाम्रो त, आम्मामामामामामा, मैला यति बनाउँदैन, दिनै मप लाउनुपर्छ। दिनमा एकचोटि त मप लाउनै पर्छ मेरो त। केटाकेटीले साह्रो मैला बनाइदिन्छ कि, अनि त्यही भएर। यस्तै हो है मेरो मप गर्ने पारा, यस्तै हो पारा। बिहान पकाउने खाने सनकसिनिक पार्ने, त्यही हो। बेलुका पकाउने खाने सनकसिनिक पार्ने। कहिलेकाहीँ यसो साथीहरू भेट हुन्छ, गयो आयो, त्यही त हो नि। लाइफ यस्तै रहेछ, जिन्दगी के रहेछ त हौ साथीहरू, मेरो जिन्दगी त यस्तै छ। किप वाचिङ। अब यो सनक्कै यो अझै एक राउन्ड छ नि त यहाँनिर, यताको राउन्ड एक राउन्ड छ सफा गर्नुपर्ने। अनि यो सफा गरिसकेपछि चाहिँ अहिले चाहिँ नि हाम्रोमा चाहिँ के भन्छ, जाडो भएर होला सुक्दैन कि, त्यही भएर म कपडाले मजाले पुस्ने बेलामा भेटौँ ल गाइस। म चाहिँ मप लगाइसकेर यहाँ पुस्दैछु गाइस। यति नपुस्दा पनि हुन्छ कि, मजाले मप लगाएको नपुस्दा पनि हुन्छ, तर मेरो नानी कुदेको कुदै गर्छ क्या, लड्छ कि भन्ने डर, लड्यो भने त कम्ता बिजोग हुँदैन त।
अनि त्यही भएर चाहिँ मैले यसरी मजाले पुस्यो भने चाहिँ अलिक छिटो सुक्छ भनेर क्या, नभए चाहिँ नगर्दा पनि हुने, नपुस्दा पनि हुने हो कि। म चाहिँ यसरी पुस्छु क्या। अहिले फेरि जाडो महिना भएर सुक्दैन हौ, फेरि छिटो सुक्दैन कि, फेरि नानी कुदेको कुदेकै गर्छ। यता चाहिँ टोइलेट बाथरुम यहाँ यस्तो छ। ए मेरो चाहिँ बाथरुम यो चाहिँ सफा गरिनँ मैले, ए सफा नगरेको, यो चाहिँ सफा गरेको छैन, राम्रै छ अनि किन सफा गर्नु भन्नु। टोइलेट बाथरुम सफा गरेको अघि मप लगाएर रेडी भएको। यता बाथरुम, यता यहाँ हेर्नु नि हौ नानीको खेल्नेहरू, नानीको कुदाउने गाडी जता पायो त्यतै छ क्या मेरो चाहिँ। अनि अलिकति भए पो त, अनि मान्दै मान्दैन नानी, त्यही भएर म चाहिँ एकदम गरेँ क्या, टायर्ड भएँ। मैले घरको काम पनि सबै सनक्कै सकेर अब एकछिन रेस्ट गर्छु। अनि बेलुका भइसक्यो क्या, हाम्रो बेलुका भइसकिसक्यो। अब बेलुका खानापिना बनाउँछु, खान्छु। यस्तै छ मेरो जिन्दगी होइन साथीहरू। तपाईँहरूको जिन्दगी कस्तो छ भन्नुहोस् है। मेरो चाहिँ यस्तै छ, घरको काम गरौँ, यताउता गरौँ, नानी छ, नानीलाई यताउता गर्नुपर्छ होइन। नानीकै कारणले पनि बिजी हुन्छ क्या कहिले कहिले त नानीकै कारणले घर सफा गर्नै पाउँदैन क्या कहिले, त्यस्तो हुन्छ। अनि त्यही भएर आजलाई कस्तो लाग्यो मेरो भिडियो? आज चाहिँ मैले प्रपर घर क्लिन गरेको देखाएँ। अझै लुगा पनि पटाउनु पर्ने थियो, भिडियो लामो हुन्छ होला जस्तो लागेर मैले चाहिँ लुगा पटाएको भिडियो देखाइनँ, किनकि मैले चाहिँ घर एकदम चटक चटक पारेर चाहिँ अब बाहिर गएर घाम कस्तो मजाले लागिरहेको छ नि त, अनि बाहिर गएर बस्छु। नानी बाहिर खेलिरहेछ धन्न। काम गर अघि सुरुमा चाहिँ कति धेरै अल्झायो नानीले, अनि अहिले सक्ने बेलामा चाहिँ बाहिर गएको छ, राम्रै भयो, मजाले सफा गर्नु पाएँ नि त मैले पनि। त्यही भएर thanks for watching my video guys, keep supporting होइन, माया गरिदिनु होला, तपाईँहरूको माया नै मेरो खाँचो छ। यदि मेरो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। बाई बाई, भोलिको भिडियोमा भेट्नेछु। Bye bye.